न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, नेपाली साहित्य यति बेला नेपालमा मात्र नभई विश्व बजारमा कसरी चिनाउने, अझ नेपाली साहित्यलाई विश्वभरका साहित्यप्रेमीहरूका माझ कसरी पुर्याउने भन्ने एउटा बहस चलिरहेको छ। यो बहसको सन्दर्भमा अझ विशेष गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले के गरिरहेको छ, आज हामी यो सन्दर्भमा कुराकानी गर्नेछौँ कार्यक्रम दलितका आवाजमा। आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष पदम विश्वकर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
के हो यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेको?
यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेको नेपाली भाषा, साहित्य र संस्कृतिलाई विश्वभरि नेपाल बाहिर पनि संरक्षण गर्न, उत्थान गर्नको लागि, संरक्षण गर्नको लागि आजभन्दा 26 वर्ष अगाडि स्थापित, अमेरिकामा स्थापित एउटा साहित्यिक र सामाजिक संस्था हो।
26 वर्षको यो अवधिमा के के गर्यो यो समाजले?
अब यो समाजले खास गरेर साहित्यको माध्यमबाट, भाषाको माध्यमबाट विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा जोड्ने काम गरेको छ। र विस्तृत रूपमा भन्नुपर्दाखेरि हामीले विभिन्न साहित्यिक दिवसहरू मनाउँदै, साहित्यिक कवि गोष्ठीहरू आयोजना गर्दै, अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय स्तरमा सम्मेलनहरू, सभा सम्मेलन, कवि गोष्ठीहरू गर्दै, विभिन्न हामीले सयौँ पुस्तकहरू प्रकाशन गर्दै, साहित्यकारहरूलाई सम्मान गर्दै, उत्कृष्ट पुस्तकहरूलाई चाहिँ हामीले पुरस्कृत गर्दै अहिलेको 26 वर्ष हामीले चाहिँ मनाएका छौँ। र अहिलेसम्म हामीले भन्नुपर्दाखेरि नेपाल बाहिर रहेको नेपाली भाषा र साहित्यको क्षेत्रमा काम गर्ने सबैभन्दा ठुलो संस्थाको रूपमा यसलाई विकसित गरेका छौँ।
भनिन्छ नेपाली साहित्य नेपालभित्र मात्रै सीमित छ भनेर पनि भनिन्छ।
यो चाहिँ मलाई अलिकति सही लागेन। अब यसमा के छ भने नेपाली साहित्य नेपालमा मात्रै नभएर नेपाल बाहिर पनि रहेको छ र अहिले चाहिँ हामीले डायस्पोरिक साहित्य भनेर चाहिँ त्यसलाई चिन्ने गरेका छौँ। जो नेपालमा हुनुहुन्थ्यो लेखकहरू, कलमकर्मीहरू विदेश पुग्नुभएको छ, उहाँले नियमित निरन्तरता दिनुभएको छ। जो नेपालमा लेख्नुहुन्थेन अथवा यसमा अभिरुचि राख्नुहुन्थ्यो उहाँले पनि विदेशमा पुगेर त्यसलाई चाहिँ अगाडि बढाउनु भएको छ, लेखन कार्यलाई अगाडि बढाउनु भएको छ भने जसले चाहिँ लेख्दै लेखेन नेपालमा हुँदाखेरि पनि विदेशी भूमिमा बस्दाखेरिको आफ्नो पीडा, आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि नेपाल छोड्दैखेरिको, आफ्नो ठाउँ छोड्दैखेरिको एउटा चाहिँ तिक्तताहरू, दुःख वेदनाहरूलाई सम्झेर उहाँहरूले कविताहरू, लेख रचनाहरू लेख्नुभएको छ। र अझै भन्नुपर्दाखेरि विभिन्न स्तरका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हाम्रा विभिन्न राष्ट्रिय स्तरका साहित्यकारज्यूहरू पनि बाहिरै बसेर पनि कलम चलाउनु भएको छ र नेपालमा जत्तिकै नभए पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भाषा, साहित्य र यी कार्यक्रमहरूलाई, गतिविधिलाई चाहिँ जोड्नको लागि, संरक्षण गर्नको लागि हामीहरू निरन्तर लागेका छौँ। त्यसैले नेपाली साहित्य नेपालमा जत्तिकै नभए पनि बाहिर, नेपाल बाहिर पनि उत्तिकै एउटा लोकप्रिय भएर चलिरहेको छ भन्ने लाग्छ मलाई।
विशेष गरी विश्व बजारमा भनेपछि तपाईँहरू कहाँ कहाँ केन्द्रित हुनुहुन्छ?
हाम्रो अब दुईवटा कुरा छ। एउटा के छ भने विनोदजी, एउटा हामी जहाँ जहाँ नेपालीहरू पुगेका छौँ, जनघनत्व जहाँ बढी पुगेको छ त्यहाँनिर हामी भाषा र साहित्यलाई लिएर पुगेका छौँ भने नेपाल बाहिर अथवा नेपालीहरूको बाहिरी संसार जो विदेशीहरू छन् उनीहरूको माझमा पनि हामी पुगिरहेका छौँ। उनीहरूको कार्यक्रममा हामी जान्छौँ, हाम्रा कार्यक्रमहरूमा विदेशी साहित्यकारहरूलाई बोलाउँछौँ र नेपाली साहित्यलाई चाहिँ विश्व जगतमा चिनाउने काममा हामी निरन्तर लागिपरेका छौँ।
प्रतिक्रिया के आउँछ? जसरी नेपाली साहित्यलाई विश्व बजारमा लिँदाखेरि जस्तै विश्वका अन्य साहित्यहरूप्रति नेपालीहरूको पनि रुचि त हुने नै गर्छ, तर विशेष गरी विश्वका अन्य साहित्यकारहरू, अरू देशका साहित्यकारहरूको रुचि कतिको हुन्छ नेपाली भाषा, नेपाली साहित्यप्रति?
पक्कै पनि हजुर, पक्कै पनि उनीहरूको रुचि हुन्छ। जतिकै विदेशी पर्यटकहरूले, विदेशीहरूले नेपाललाई मन पराउँछन्, नेपालको हाम्रो हावापानी सुन्दरताप्रति उनीहरूको चासो रहन्छ, उनीहरूलाई चाहिँ एउटा मनपर्छ र मन छुन्छ। त्यस्तै गरेर उनीहरूलाई पनि हाम्रो भाषा साहित्यप्रति अभिरुचि हुनु एकदमै स्वाभाविक हो। र के हो भने हामीले उनीहरूको माझमा चाहिँ हामी पुग्न सकिरहेका छैनौँ, त्यतिले गर्दाखेरि, नत्र भने पक्कै पनि उनीहरूलाई रुचि अभिरुचिको विषय आउनु चाहिँ स्वाभाविक हो।
एउटा नेपाली हुनमा गर्व कतिको लाग्छ?
पक्कै पनि नेपाली यस अर्थमा पनि हो, एउटा त हाम्रो इतिहास लामो इतिहास छ, स्वाभिमानी रूपमा बाँचेको नेपालीको इतिहास छ। दोस्रो कुरो के हो भने हामी दुःख गर्छौँ तर हामीमा वीरता छ र हामी नझुक्ने, अरूप्रति नझुक्ने हाम्रो सिप शैली जुन छ त्यसले गर्दा पनि आफूलाई नेपाली हुँ भन्नलाई चाहिँ कसैले पनि हिचकिचाउनु पर्ने अवस्था छैन।
नेपाली समाज, खास गरी नेपाली समाजभित्र एउटा कुसंस्कारको रूपमा जेलिएको एउटा जातीय विभेद पनि छ।
हजुर
यो विभेद साहित्यको क्षेत्रमा कतिको छ? अझ तपाईँहरू विदेशमा बस्ने नेपालीहरूका बिचमा कतिको छ?
हजुर छ। अब यो के छ भने हामी जहाँ पुगेका छौँ, नेपालीहरू जहाँ पुगेका छौँ त्यहाँ हामीसँगै हाम्रा संस्कृतिहरू राम्रा र नराम्रा संस्कृति दुवै संस्कृति हामीसँगै पुगेका छन्। तर अब यहाँ जस्तै अब धारोमा पानी थापेर खानुपर्ने अथवा छोइँदाखेरि सुनपानी छर्किनुपर्ने अथवा फरक ठाउँमा बसेर खानुपर्ने यदि विकृति छैन। तर यति भन्दैमा हामी यो छुवाछुतको चाहिँ समस्या बाहिर छैन भन्न चाहिँ सकिँदैन, किनभने बाहिर पनि छ तर त्यसको मोड अफ डिस्क्रिमिनेसन चाहिँ तौर तरिका चाहिँ अलिकति फरक ढङ्गले बौद्धिक हिसाबले चाहिँ छुवाछुतको प्रथा चाहिँ बाहिर पनि देखिन्छ।
विशेष गरी कुनै सङ्घ संस्थाहरूमा दलित समुदायका मान्छेहरू भएपछि त्यति मानिसहरूले त्यति रुचाउँदैनथे, तर विश्व यो साहित्य समाजको अध्यक्ष पदम विश्वकर्मा हुनुहुन्छ, कसरी रुचाएछन् मान्छेहरूले?
हजुर हजुर।
केही प्रतिक्रियाहरू केही आउने गर्छ?
सानोतिनो प्रतिक्रिया आउँछन्। यसलाई मैले कसरी बुझ्ने गरेको छु भने यो साहित्यिक संस्था अरू सङ्घ संस्थाहरूभन्दा पनि यो फरक संस्था हो, यो एउटा बुद्धिजीवीहरूको संस्था हो र कलम मार्फत समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने बौद्धिक वर्गको संस्था भएको हुनाले पनि त्यहाँभित्रका मान्छेहरू अथवा त्यसका व्यवस्थापन समितिमा रहने, त्यसका व्यवस्थापनका अरू निकायमा रहने सदस्यहरू ले चाहिँ अलिकति समाजको अरू निकायभन्दा पनि फरक ढङ्गले समाज र व्यक्ति अथवा के अरे छुवाछुतका व्यवस्थालाई चाहिँ बुझ्ने फरक ढङ्गले बुझ्छन्। त्यसैले गर्दाखेरि यो बौद्धिक वर्गको संस्था भएको हुनाले पनि मैले त्यति धेरै यस्ता खालका छुवाछुतका भेदभावहरू मैले आफूले मलाई लागेको छैन। अब सामान्य रूपमा अब पुराना संस्कृतिबाट आएका व्यवहारले कहिलेकाहीँ चाहिँ अलिकति आफूलाई मन छुनु चाहिँ स्वाभाविकै हो, कहिलेकाहीँ चित्त दुख्न स्वाभाविकै।
कहिलेकाहीँ चित्त दुख्छ,
हजुर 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 हजुर।
सामान्य व्यवहारले गर्दा कहिलेकाहीँ चित्त दुख्छ। तपाईँको साहित्य कस्तो खालको साहित्य हो?
मेरो साहित्य अब भन्नुपर्दाखेरि म चाहिँ विशेष गरेर कविता लेख्ने गर्छु र मेरा गजलहरू पनि लेख्छु म। मेरा एउटा किताब प्रकाशन त भइसकेको छ, अर्को दुईवटा गजल र कविता सङ्ग्रह पाइपलाइनमा छ, एक दुई महिनामा नै प्रेसमा गइसकेको छ, एक दुई महिनामा नै आउने योजना छ। र त्यस पछाडि मेरो अरू उपन्यासहरू, कथाहरू पनि मैले लेख्ने गर्दछु।
त्यसभित्रका केही साहित्यहरू सुनाउन मिल्छ?
पक्कै पनि मिल्छ विनोदजी। म यहाँलाई एउटा कविता विनोदजीले अहिले भर्खर एउटा भन्नुभयो छुवाछुत सम्बन्धमा चाहिँ मैले केही वर्ष अगाडि लेखेको एउटा कविता मैले सुनाउने चाहना गर्छु। एउटा मान्छेहरू बिचको जुन चाहिँ सम्बन्ध छ, सबैको सबै उस्तै हो भन्ने विषयमा मैले लेखेको कविता, यसको शीर्षक छ रगत सबको रातै हुन्छ। धरती एउटै, आकाश एउटै, भूमि सबको एउटै हुन्छ, सबको लागि माटो उस्तै, नदी नाला उस्तै हुन्छ, फरक के छ मान्छे बिचमा, रगत सबको रातै हुन्छ। कापी कलम सबै समान, कानुन लेख्ने मान्छे फरक। कापी कलम सबै समान, कानुन लेख्ने मान्छे फरक, सबलाई एउटै हुनुपर्ने, न्याय निसाफ मात्र फरक, भिन्न के छ कानुन बिचमा, हक सबको एकै हुन्छ। जन्म मात्रै फरक घरमा, लालाबाला सबै उस्तै, के थाहा ती नाबालकलाई जन्मजातै अछुत बन्छ, धिक्कार यस्तो कर्म किन, रगत सबको रातै हुन्छ।
सन्दर्भ के थियो यो लेखनमा?
यो सन्दर्भ अलिकति अब म छुवाछुत यो दलित समुदायबाट निस्केको एउटा व्यक्ति, जुन चाहिँ म आफूले पनि नेपालमा हुँदाखेरि छुवाछुतका धेरै घटनाहरू मैले भोगेको छु र म त्यहाँबाट एउटा उछिटिएको मान्छेको रूपमा म आफूलाई पाउँछु। र मैले सानो हुँदाखेरि, विद्यार्थी हुँदाखेरि नै मैले गाउँमा धेरै आन्दोलन, दलित मुक्तिको लागि धेरै आन्दोलन पनि गरेँ र कहिले कहिले यसले चाहिँ आफूलाई एकदम छोइराख्छ। त्यही सन्दर्भमा लेखिएको, मान्छे त सबै उस्तै हो, किन यहाँ भेदभाव हुन्छ, मान्छेको रगतहरू उस्तै छ, सबै चिज उस्तै छ भने यति जन्मजातै एउटा जन्मेको बच्चा किन अछुत भएर जन्मन्छ भन्ने विषयले मलाई एकदमै टच गरेको हुनाले मैले यो विषयमा कविता लेखेको।
अब अहिले जसरी मानिसहरूले हेर्ने गर्छन् यो छुवाछुतका विषयलाई, अहिले तपाईँले जसरी साहित्यमा लेख्नु भएको छ, शब्दमा एउटा शब्दको माध्यमबाट पनि त्यहाँ एउटा विद्रोहको, आक्रोशको, होइन, त्यहाँ आगो निस्किन्छ।
हजुर हजुर, आगो निस्कन्छ। हजुर हजुर
तर नेपालमा भइरहेका जुन अभ्यासहरू हुन्छन् नि, ती अभ्यासहरूलाई कसरी हेर्नु भएको छ?
हजुर। अब एउटा कुरा, अब नेपालमा मैले भन्ने गरेको छु, अब 20 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा फरक छ। एउटा त नेपालमा प्रजातान्त्रिक अभ्यासले पनि हाम्रो समाजको रूपान्तरणमा केही फेरबदल आएको छ र अहिले पनि नेपालको दलित आन्दोलन चलिरहेको छ र गाउँ गाउँमा तपाईँ हेर्नुभयो भने काठमाडौँका सहरहरूमा पनि डेढा भाडा नपाउने, होइन, डिस्क्रिमिनेसनहरू, अब उपल्लो स्तरमा जागिरहरू नपाउने विभिन्न समस्याहरू अझै पनि छन्। र यो चाहिँ मलाई लाग्छ यो छुवाछुतको 21औँ शताब्दीमा आएर पनि यो सानातिना जो चाहिँ जसो राष्ट्र निर्माणको लागि यो चाहिँ एउटा ठुलो घातक एउटा रूपमा, तत्त्वको रूपमा जुन सिर्जना भएको छ, जसले हामीले विकास र उन्नतिलाई चाहिँ सोच्नुपर्ने बेलामा, त्यसमा जुट्नुपर्ने बेलामा हामी अपहेलित भएका छौँ, हामीले समाजले हेपेको छ भनेर लाग्नु भनेको देशको एक दशकको समय हाम्रो समानुपातिक र हाम्रो हकहितमा हामी चाहिँ लागेका छौँ। त्यसैले गर्दाखेरि यो 21औँ शताब्दी र राष्ट्र निर्माणको लागि चाहिँ यो ठुलो घातकको रूपमा मैले ठानेको छु।
तपाईँले अघि मैले यो लेखेको छु, गजल लेखेको छु, कविता लेखेको छु भनेर थुप्रै नामहरू पनि भन्नुभएको थियो।
हजुर
ती नामहरूमध्ये सबैभन्दा आफूलाई भनौँ भनौँ लाग्ने, आफैलाई मनपर्ने खालको गीत, गजल अथवा कविता के छ?
हजुर। अब मेरा कविताहरू थुप्रै छन् र गजलहरू पनि थुप्रै छन् र मैले यहाँनिर उभिँदाखेरि एउटा कविता, थुप्रै कविता छन्, त्यो मध्ये कुन भनौँ भन्ने मात्रै हो।
आफैलाई मनपर्ने हुन्छ नि।
हजुर, त्यसमा एउटा मैले लेखेको आफैले मनपर्ने भन्दा पनि एउटा मैले यो अमेरिकी परिवेशमा घटेका घटनाहरूलाई चाहिँ मैले समेटेर लेखेको छु र तपाईँहरूले दिनदिनै समाचार पढ्नुभएको छ होला, फलानु ठाउँ बन्दुक चल्यो, फलानु ठाउँ गोली चल्यो, त्यस विषयमा आधारित एउटा कविता सुनाउन चाहन्छु।
हजुर,
यही पुस्तकबाट थुप्रै पुस्तक कविताहरू मेरा पुस्तकमा आएका छैनन्, त्यो प्रकाशनमुख छन्, मैले यहाँ ल्याएको छैन।
हुन्छ।
यस विषयमा चाहिँ यो विश्वलाई नै एउटा समाचार हुने गरेर, विशेष गरेर अमेरिकाको सन्दर्भमा जोडिएको कविता बन्दुकहरू अन्त्य हुनैपर्छ भन्ने यसमा शीर्षक छ। हातमा डार्विन र लिङ्कनका कथाहरू लेखिएका पुस्तकहरू च्याप्दै सुन्दर भविष्यका रेखा कोर्न विद्यालय लम्किरहँदा अनायास पागल बन्दुकका गोलीसँगै सान्डी हुक बाल संसार बाल संहारमा परिणत भइरहेछ र कैयन अबोध बालकहरू चराझैँ ढलिरहेछन्। विज्ञान र विकासका चमत्कारले परिष्कृत फिल्मका चमत्कारहरू हेर्ने भिडको सन्नाटामा अकस्मात सयौँ दर्शकहरू क्षत विक्षत बारुद र रगतमा होमिरहँदा विभत्स दृश्यका आक्रान्त तस्बिरहरू नमेटिँदै अन्जान बालिकाको यौनाङ्गबाट क्षत विक्षत रगतको धारा बगिरहेछ र फेरि अर्को हत्या जन्मिएको छ। हत्यै हत्यामा उन्माद बन्दुकहरू, हत्यै हत्यामा उन्माद बन्दुकहरू नसाले लट्ठिँदै लट्ठिए झैँ पागलसरी हरेक प्राण मार्न तम्सिरहेछ। मेरा देशका प्रिय शासक परिवार एक प्रहरमै ढले झैँ देशका योद्धाहरू अनवरत ढलिरहे, निरन्तर हजारौँ हजार ढलिरहे। सिन्दुर पुछिएका चेली र नाबालक पुत्रहरूको आँखाबाट आँसुका नालाहरू बगिरहे। निरन्तर क्रान्तिको दशक पश्चात खै त देश, न शान्ति न संविधान, व्यर्थ भयो युद्धहरू हो, आखिर समर्पणका बन्दुकहरू युद्ध विराम जस्तै बन्दुक विराम हुनै पर्यो। त्यसैले बन्दुकहरू अन्त्य हुनैपर्छ
शान्तिका निम्ति, विश्व शान्तिका निम्ति आह्वान।
शान्तिका निम्ति आह्वान। हजुर
अब अहिले यसरी हेरिरहँदा हामी सामान्यतया हेरिरहन्छौँ अथवा सामान्यतया भोगी पनि रहन्छौँ, विशेष गरी पढे लेखेकै मान्छेबाट पनि नेपाली समाजमा छुवाछुत हुने गरेको छ भनेर भनिन्छ।
हजुर हजुर, हो, पक्कै पनि, पक्कै पनि। अब यो के रहेछ भने यो हाम्रो इतिहास र हाम्रो संस्कार धेरै लामो समयदेखि रहेको संस्कार हो र हजारौँ हजार वर्षदेखिको यो संस्कार तुरुन्तै नबदलिने र तुरुन्तै त्यसमा परिवर्तन नआउने हुँदो रहेछ। पढे लेखेका मान्छेहरू पनि कहिलेकाहीँ नपढेका मान्छे अथवा अशिक्षित व्यक्तिहरू जस्तै व्यवहार गर्ने रहेछन् र त्यो के हो भनेको सबैभन्दा ठुलो हाम्रो संस्कारले गर्दाखेरि चाहिँ यो छुवाछुतको भावना अथवा त्यस्ता व्यवहारहरू देखिने रहेछन्। त्यसैले गर्दाखेरि अबको 21औँ शताब्दीमा पनि आएर हामीले त्यो बोक्नु भनेको एउटा दुर्भाग्य को रूपमा चाहिँ मैले ठानेको छु र त्यसको चाहिँ अन्त्य हुनुपर्दछ
पदम विश्वकर्मा आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष हुनुहुन्छ।
साहित्य। हजुर।
यो यात्रा कहाँबाट सुरु गर्नुभयो?
अब विनोदजी, यो यात्रा मेरो धेरै सुरुदेखिको यात्रा हो र म चाहिँ विद्यालय स्तरमा पढ्दाखेरि नै म विद्यालयमा हुने साहित्यिक कवि गोष्ठी, निबन्ध गोष्ठी, निबन्ध प्रतियोगिताहरू सबैमा म पहिलो हुने विद्यार्थी थिएँ र सबै यो स्कुलको वार्षिक उत्सव समारोहमा मेरो हातभरि पुरस्कारका ठेलीहरू हुन्थे।
कहाँ हो त्यो विद्यालय?
म चाहिँ विद्यालय तनहुँको पुर्कोट कालिका माध्यमिक विद्यालयमा, त्यहाँबाट सुरु भएको मेरो लेखन कार्य र मैले एउटा राष्ट्रिय स्तरमा निबन्ध प्रतियोगितामा पनि म उत्कृष्ट भएको थिएँ र त्यस पछाडि म कलेज लागेँ। कलेजमा पनि हामीहरू यो भित्ते पत्रिकामा हामी साहित्यिक रचना यही रत्नराज्य लक्ष्मी क्याम्पसमा त्रिचन्द्र कलेजमा पढ्दाखेरि गरेको थिएँ र म जब कलेजहरू पढ्दाखेरि नै मेरा थुप्रै कविताहरू बाहिर फुटकर रूपमा प्रकाशित भएका थिए र विदेश गइसके पछाडि पनि मैले थुप्रै कविताहरू लेखेको छु। कैयौँ कविता त हराइसकेका छन्, होइन, अप्रकाशित छन् र केही मेरा गजलहरू र अरू थुप्रै कविताहरू प्रकाशनमुख छन्।
यात्रा सुरु गरिसकेपछि बिचमा कुनै अवरोध आएपछि अब यो साहित्य यात्रा पनि त्यति गतिलो छैन है भन्ने खालको, यसलाई छोडौँ छोडौँ जस्तो अथवा यसलाई अगाडि बढाउँदाखेरि म आफैलाई पनि अप्ठ्यारो हुन्छ भन्ने खालको त्यस्तो कुनै फिलिङ भयो?
त्यस्तो भएन विनोदजी। किन भएन भने जब यो कामको सिलसिलामा अब विभिन्न ठाउँमा म व्यस्त रहेँ होला, कलेज पढ्दाखेरि अथवा कामको यहीँ नेपालमा हुँदाखेरि पनि नेपाल रेडक्रस सोसाइटीमा मैले 10 वर्ष काम गरेँ। ती दौरानमा केही कमी कमजोरी हुनसक्छ, तर जब विदेश लागिसके पछाडि आफ्नो जन्मभूमि, आफ्नो माटोप्रति, आफ्नो देशप्रतिको एउटा सम्झना सधैँ आइराख्ने, त्यसले गर्दाखेरि पनि आज केसीको नेपाल बारेमा के लेखौँ, हिमालको बारेमा लेखौँ, तालको बारेमा लेखौँ, पोखराको बारेमा लेखौँ, आफ्नो देशको माटोको बारेमा लेखौँ भन्ने त्यो एउटा बिछोडको जुन चाहिँ भावना हो नि, त्यो भावना चाहिँ अङ्कुरण भइरहेको रहेछ। त्यसले गर्दाखेरि लेख्न
सँगै सँगै खेल्दै खेल्दै गाई बाख्रा चराउँदा चराउँदै त्यसपछि घाँस काट्दा काट्दै हुर्किएको जिन्दगी, त्यसमा पनि वनपाखाहरू भयो, यो हरियालीसँग अझ विशेष सम्बन्ध राखेर सुसेलीसँग सुसाउँदै गीत गाउँदै गरेका ती दिनहरू याद आउँछन्।
हजुर हजुर, गीत गाउँदै, हजुर, पक्कै पनि आउँछ। हजुर, यो सानो सानो छँदैखेरदेखि नै डाँडा पाखामा गीत गाउँदै, कविताहरू लेख्दै, कविताहरू वाचन गर्दै, अब मेरो घरमा परिवारमा हामी सानै हुँदाखेरिदेखि नै हामी मुना मदन कण्ठ पार्थ्यौँ। माधव प्रसाद घिमिरेको चाहिँ त्यो पत्नी वियोगको एउटा शोक कविता छ, त्यसको कण्ठ पार्थ्यौँ हामीले मेरो घरमा। अब हामी घरमा सबैजना, अझ मेरो घरमा के थियो भने हामी कविताको किताबहरू ल्याउँथेँ मैले, मेरो दाइले ल्याइदिनुहुन्थ्यो। सबैजना वरिपरि गाउँका मान्छेहरू वरिपरि बसेर म कविता वाचन गर्थेँ र सबैजना ध्यानमग्न किसिमबाट मेरो गाउँका टोल छिमेकका मान्छेहरूले, परिवारका सदस्य वरिपरि बसेर कविता सुनेको चाहिँ म अहिले पनि मलाई ताजै सम्झना आउँछ।
साहित्य लेख्नलाई विशेष गरी मनमा केही कुराले घोच्न पर्छ भनिन्छ।
पक्कै पनि यो विनोदजी, अब के हो भने साहित्य भनेको के हो भने जीवन र जगतसँग सम्बन्धित विषयहरूलाई अभिव्यक्त गरिएका एउटा लेख रचनाको एउटा पाठ हो र यो चाहिँ के हो भने तपाईँलाई साहित्य भन्ने कुरा मान्छेले कहिले भाषण गरेर व्यक्त गर्छन्, कहिले के अरे कलाकारिता मार्फत व्यक्त गर्छन्, कसैले केही रूपमा व्यक्त गर्छन्। र साहित्यकारहरूले आफ्ना मनमा अथवा आफूले देखेका कुराहरूलाई चाहिँ कलमको माध्यमबाट चाहिँ लेखेर अभिव्यक्ति गर्दछन्। र चाहिँ एउटा के हुँदो रहेछ भने विनयजी, मनमा लागेका कुराहरूलाई चाहिँ अभिव्यक्त गर्न सकिएन भने त्यो मनमा उकुस मुकुस हुँदो रहेछ। त्यो एउटा भारी, एउटा भरियाले चाहिँ भारी बोका चाहिँ जसरी तपाईँलाई चाहिँ भारी घन्टौँसम्ममा भारी बोक्दा बोक्दा थकाइ लाग्छ र भारीलाई बिसाउँदाखेरि आनन्द प्राप्त हुन्छ, त्यस्तै गरेर एउटा लेखकले आफूलाई मनमा लागेका भावनाहरूलाई चाहिँ एउटा पोखिदिए पछाडि, लेखेर राखे पछाडि आफ्नो आत्मा अथवा आफूलाई चाहिँ हलुङ्ग अनुभव हुँदो रहेछ। त्यही नै एउटा साहित्य हो।
नेपालमा रहँदा लेख्न सजिलो भयो या नेपालबाट अझ टाढा हुँदा सजिलो भयो?
यो सजिलो भन्ने कुरो कहीँ पनि कहाँ गएर सजिलो हुन्छ भन्ने हुँदैन विनयजी यसमा।
कहिलेकाहीँ कुनै पनि माहौल, कुनै पनि वातावरणमा साहित्य फुर्छ आफै?
हजुर हजुर, पक्कै पनि त्यो चाहिँ के हो भने मैले अघि नै पनि भने जीवन जगतलाई चाहिँ एउटा व्यक्त गर्ने अभिव्यक्ति हो यो साहित्य। र चाहिँ तपाईँलाई कुनै कुराले टच गर्यो अथवा तपाईँले समाज परिवर्तन अथवा कुनै व्यवहार, कुनै वस्तु केही देखेर तपाईँलाई चाहिँ एउटा भावना अङ्कुरित भयो भने त्यसलाई पोखेर तपाईँले चाहिँ आफूलाई सान्त्वना दिनुहुन्छ। त्यसैले गर्दाखेरि साहित्यलाई चाहिँ लेख्नको लागि ठाउँ चाहिने, विदेश चाहिने अथवा यहाँ हुँदा त्यहाँ हुँदा लेख्ने भन्ने कुरा होइन। तपाईँलाई
कुनै ठाउँ निश्चित छैन, जहाँ बसेर पनि जसरी पनि जुन हिसाबमा पनि लेख्न सकिन्छ।
जहाँ बसे पनि साहित्य लेख्न सकिन्छ। एउटा सडकमा सुत्दा सुत्दै पनि, एउटा भरिया भएर पनि, अथवा चाहिँ एउटा काम गर्दा गर्दै पनि, थकाइले एकदमै धेरै थकाइ लाग्दा लाग्दै पनि मान्छेको कलम लेख्ने बानी छ भने जहाँ पनि उसले कविता लेख्न सक्छ।
विषय भएपछि त्यो विषयसँग जीवन्त डुब्ने।
एक्ज्याक्ट, हजुर
अब हामी यो साहित्यकै कुरा गरिरहँदाखेरि विशेष गरी नेपाली साहित्यमा, अझ अन्तर्राष्ट्रिय साहित्यमा पनि तपाईँ हुनुहुन्छ। अब नेपाली साहित्यलाई विशेष गरी अन्तर्राष्ट्रिय बजारमा चिनाउनको निम्ति के छन् योजनाहरू त?
हजुर। अब योजना के छ भने विनोदजी, अब हाम्रा साहित्यका पाटाहरू एउटा त नेपाली समुदायको बिचमा नेपाली भाषा र साहित्यको संरक्षणको लागि त्यो अभियानमा हामी जुटेका छौँ। र अहिले समयको माग के छ भने नेपाली साहित्यलाई चाहिँ हामी बिच मात्रै राखेर सम्भव हुँदैन, यसलाई विश्व बजारमा लैजानुपर्छ, विश्व जगतमा पुर्याउनुपर्छ, नेपाली साहित्यलाई त्यहाँ चिनाउनुपर्छ भन्ने समयको माग पनि हो। त्यसैले गर्दाखेरि हामीले केही योजनाहरू अगाडि सारेका छौँ। एउटा त हामीले नेपाली साहित्यका उत्कृष्ट 25वटा कथाहरू विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर मोहन कोइराला, यी विभिन्न साहित्यकारहरूको चाहिँ उत्कृष्ट कथाहरूलाई चाहिँ हामीले अनुवाद गरिसकेका छौँ र एउटा विदेशी प्रकाशक मार्फत हामीले विश्व बजारमा लैजाँदैछौँ र केही महिनाभित्रमा त्यो हुनेछ। अनुवादको काम सकिसकेको छ। र त्यस पछाडि हामीले एउटा केही यो मे जुन महिनामा 2018 सालको मे जुन महिनामा विश्वका विभिन्न भाषाका साहित्यकारहरूलाई जुटाएर हामीले 2 दिने सम्मेलन आयोजना, अन्तर्राष्ट्रिय स्तरको सम्मेलन आयोजना गर्दैछौँ। र त्यसले पनि नेपाली साहित्यलाई विश्व बजारमा अथवा विश्व साहित्यमा नेपाली साहित्यलाई चाहिँ प्रवेश गराउने एउटा ढोकाको रूपमा चाहिँ हामीले लिएका छौँ भने त्यही अवसरमा हामीले चाहिँ सम्मेलनमा उपस्थित हुने साहित्यकारहरूको छोटो बायोडाटा र उनीहरूको चाहिँ एउटा फोटो र उनीहरूले चाहिँ अङ्ग्रेजीमा लेखिएका कृति, नेपाली साहित्यकारको पनि विदेशी साहित्यकारको पनि अङ्ग्रेजीमा लेखिएका अथवा अनुवाद गरिएका रचनाहरूलाई समावेश गरेर हामीले अङ्ग्रेजीमा एउटा पुस्तक प्रकाशन गर्दैछौँ। र त्यसले पनि हामीलाई चाहिँ विश्व साहित्यमा हाम्रो सम्मिश्रण, हाम्रो उपस्थितिलाई चाहिँ टटका रूपमा लैजानेछ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आगामी दिनमा हामीले अहिले कथा गऱ्यौँ, अर्को वर्ष कविताहरू, अर्को वर्ष निबन्धहरू गर्दै हरेक वर्ष हामीले चाहिँ अनुवाद साहित्यलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ र यसरी नेपाली साहित्यलाई विश्व बजारमा प्रवेश गराउनेछौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यसका निम्ति नेपालको तर्फबाट नेपाल सरकारले अझ साहित्यलाई विश्व बजारमा पुर्याउनको निम्ति के गरिदिनुपर्छ जस्तो लाग्छ?
यो राम्रो, अत्यन्तै राम्रो प्रश्न राख्नुभएको छ विनोदजीले। अब खास गरेर के हो भने हामीले एउटा नेपाल सरकारको एउटा ठुलो निकायले गर्ने काम हामीले अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषा र साहित्य र संस्कृतिलाई संरक्षण गर्ने काम अभियानमा हामी लागिरहेका छौँ र त्यसमा हाम्रो ठुलो मेहनत छ। र यसमा हामीले अब धेरै ठुलो अपेक्षा त गरेका छैनौँ। कहिले कहिले सरकारले चाहिँ दुई तिनवटा कुराहरू, एउटा चाहिँ हामीलाई एउटा सम्झिदिने, यस्तै अन्य संस्थाले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यस्तो राम्रो काम गरेको छ भनेर एउटा सम्झिदिए पनि गर्व लाग्छ भने नेपाल सरकारले पनि हामी जोइन्टली केही कामहरू गर्न सक्छौँ, सम्मेलनहरू, कृतिहरू प्रकाशनहरू गर्ने, साहित्यकारहरूको केही जीवनीहरू प्रकाशन गर्ने, त्यो काममा सरकारले हामीसँग हामी संयुक्त रूपमा जान सक्यौँ भने सरकारले ती अनुदानका पैसाहरूलाई चाहिँ हामी मार्फत गरिदियो भने पनि त्यो ठुलो काम हुन्छ। तेस्रो कुरो के छ भने सरकारी निकायबाट अब यहाँ केही व्यक्तिहरू अथवा कुनै सानातिना निकायहरू मार्फत सभा सम्मेलनहरू गर्ने अथवा अन्तर्राष्ट्रिय स्तरका मान्छेहरूलाई पुरस्कृतहरू गर्ने काम गरेको छ। त्यो चाहिँ त्योभन्दा पनि विदेशमै रहेको सबैभन्दा ठुलो साहित्यिक संस्था मार्फत गरियो भने त्यसले चाहिँ राइट उपयुक्त र सान्दर्भिक व्यक्तिलाई चाहिँ त्यसले चाहिँ पुरस्कृतहरू पाउनेछन्। यस्ता कामहरू अन्तर्राष्ट्रिय स्तरमा गर्ने कामहरू हामीहरू विदेशमै रहेका साहित्यिक संस्थाहरू मार्फत गऱ्यो भने उपयुक्त हुन्छ भन्ने लागेको छ।
हस्, यहाँहरूको यात्रा शुभ रहोस्, शुभकामना।
हजुर, धन्यवाद। यसको अवसर दिनुभएकोमा एबिसी टिभी र विनोदजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष पदम विश्वकर्मासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।